नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले IT क्षेत्र दैनिक जीवनको महत्वपूर्ण अङ्ग बनिसकेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल चेम्बर एक्सपोको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले IT क्षेत्र व्यापार व्यवसायदेखि हरेक कुरामा महत्वपूर्ण र अभिन्न अङ्ग बनिसकेको बताउनुभयो। उहाँले नेपालले तीव्रताका साथ विकासका कामहरू अघि बढाइरहेको उल्लेख गर्दै आईटीई क्षेत्रमा पनि उल्लेख्य रूपमा अघि बढिरहेको बताउनुभयो।
खुसीको कुरा के हो भने अब IT sector हाम्रो चर्चाको मात्रै होइन कि हाम्रो व्यवसायको, हाम्रो दैनिक जीवनको हरेक चिजको एउटा अभिन्न र महत्त्वपूर्ण अङ्ग बनिसकेको छ। यस एक्सपोको पनि एउटा महत्त्वपूर्ण हिस्सा बनेको छ यो। तसर्थ म यस प्रदर्शनी मेलाको, 5 दिने प्रदर्शनी मेलाको अत्यन्तै भव्य सफलताका साथ सुसम्पन्न हुन सकोस्, यसमा धेरै दर्शकहरूले, भिजिटरहरूले भाग लिएर यसको अर्थ, महत्त्व बुझ्न सकुन्, लाभ लिन सकुन्। धेरै धेरै शुभकामना भन्न चाहन्छु सफलताका लागि। नेपाल अगाडि बढ्दैछ, अझ तीव्रताका साथ अगाडि बढ्न चाहिरहेको छ। यस बीचको गएको समयको केही अन्तरालको बहुतै असहज राजनीतिक अस्थिरता जस्ता कुराले देशको अर्थतन्त्र, देशको उद्योग, देशको व्यवसाय, व्यापार, उत्पादन र निर्यात हरेक कुरामा प्रतिकूल असर पारेको सबैलाई थाहा छ। र त्यस प्रतिकूल असरबाट फेरि अर्थतन्त्रलाई, समाजलाई समयानुकूल ढङ्गले लयमा फर्काउनु, गतिशील बनाउनु र अर्को वर्षबाट हामी 26बाटै अल्पविकसितबाट एउटा मध्यम स्तरको आय भएको देशमा पुर्याउन चाहन्छौँ।
प्रधानमन्त्री ओलीले IT क्षेत्रलाई निर्यात व्यापारको रूपमा अघि बढाउन सकिने हिसाबले सरकारले अघि बढेको बताउनुभयो।
ल्याउँछौँ बेच्छौँ, ल्याउँछौँ बेच्छौँ, त्यो पनि छ। हामीले उत्पादन गर्नुपर्दछ र बिक्री गर्नुपर्दछ, त्यो चाहिँ हाम्रो व्यापार हो। हामीले सानातिना कुरामा चित्त बुझाउने, सानो मुनाफामा चित्त बुझाउने, पेट पालिएकै छ भनेर चित्त बुझाउने कुरा होइन। हामी पेट पाल्ने लक्ष्य होइन, धनी हुने लक्ष्यका साथ अगाडि बढ्नुपर्छ। उद्योग, व्यापार, क्रियाकलापका हाम्रा क्षेत्रहरू धनी हुने, सम्पन्न हुने, बचत गर्ने, जति आम्दानी छ हाम्रो खर्च कटाएर बचत हुनुपर्दछ, अनि मात्रै धनीतर्फ हामी लाग्छौँ। नेपालमा थोरै मात्रै बचतकर्ताहरू हुनुहुन्छ, साँच्चैको बचत। हामी भविष्यका लागि बचत गरौँ भनेर घर घरमा खुत्रुके बनाउन सिकाउँछौँ नि, अनि चाहिने कुरा पनि खर्च नगरेर खुत्रुकेमा हालेका हुन्छौँ। त्यसले पनि अलिकति मितव्ययिता हुन मद्दत गर्ला, त्यो पनि एउटा बचत त होला, तर के बचत हो त्यो? बचत भनेको वास्तवमा आफूलाई घर परिवार खर्च चलाउन खर्च गरेर जो रकम बाँकी रहन्छ त्यो बचत हो, त्यो मात्रै हो बचत। खाजा खान दिएको पैसा छोरीले खाजा सस्तोमा या कम्ती खाएर खुत्रुकेमा हाले हुन्छ, बचत होइन। बिचरा भोको पेट नभरेर खुत्रुकेमा हालेको पैसालाई बचत भनिँदैन, नखाएर राखेको जतन गरेको पैसा हो त्यो। त्यसकारण हामीले खोजेको हाम्रो राष्ट्रको स्थिति यस्तो बचतवाला होइन।
खोलौँ ब्याङ्क खाता, हामीले चलाएका छौँ, अलिकति थोरै भए पनि अभ्यास होस् भनेर। कमसेकम रक्सीमा जाने पैसा, चुरोटमा जाने पैसा, खैनीमा जाने पैसा, गुटकामा जाने पैसा, गुटका व्यापारीहरू चिन्ता गर्नु पर्दैन, लत बिग्रिया मान्छेले खाइहाल्छ। मैले जति भने पनि तपाईँहरूको व्यापार फरक पर्नेवाला छैन। सिगरेट नखाऊ भनेर सिगरेट छोड्या छ र कसैले कम्पनी छुट्या छन् र रक्सी नखाऊ भनेर भट्टी अथवा आयात कम भएको छ र? त्यसो भएर बानी बिग्रिया मान्छेले त्यो चालु नै राख्छ। तर
पूर्वाधार बिना देशको विकास हुन नसक्ने समेत बताउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कोमामा रहेको अर्थतन्त्रलाई आइसियुमा ल्याइसकेको भन्दै अब छिटै लयमा फर्काउने बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल चेम्बर एक्सपोको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले सरकारले मुलुकको अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्न काम गरिरहेको बताउनुभयो। उहाँले आफूहरू सरकारमा आउँदा अर्थतन्त्र कोमामा रहेको र अहिलेको सरकारले आइसियुमा ल्याएको उल्लेख गर्दै अब छिटै नै लयमा फर्किने दावी गर्नुभयो।
यो हाम्रो अर्थतन्त्र साँच्चै नै कोमामा थियो र त्यो कोमामा भएको अर्थतन्त्रलाई हामीले अहिले चाहिँ कमसेकम आइसियुमा ल्याएका छौँ। अब त्यसलाई हामी बाहिर निकाल्न चाहन्छौँ र त्यही उद्देश्यका साथ कानुनी क्षेत्रमा, नीतिगत क्षेत्रमा रहेका समस्याहरू सबै जुन बाधकहरू थिए, जुन बेगुन बाधाहरू थिए, जुन समस्याहरू थिए, त्यसलाई हल गर्नको लागि हामीले अध्यादेश जारी गरेका छौँ र यो अध्यादेशले धेरै कुराहरू चाहिँ फुकाएको छ भन्ने मलाई लाग्छ। यति कुरा म निवेदन गर्न चाहन्छु। र यो IT सेक्टरको कुराकानी गर्दाखेरि कमसेकम क्यान फेडरेसनको धेरै कार्यक्रममा म गएको छु, त्यस्तै न्यास आइटीको कार्यक्रममा पनि म गएको छु, च्याम्बरको कार्यक्रममा पनि म सहभागी भइरहने मान्छे हुँ। र यो सबै प्रोग्राममा सबैको उहाँहरूको चासो के थियो भनेदेखि यो एआईको चाहिँ एप्लाई कसरी गर्ने, IT सेक्टरको चाहिँ लाई एउटा चाहिँ इन्डस्ट्रीको रूपमा कसरी डेभलप गर्ने, त्यसको लागि चाहिँ यो IT सेक्टरमा काम गरेका व्यवसायीहरू या उद्यमीहरू सबैको चाहिँ एउटा माग र चाहना के थियो भनेदेखि यो IT सेक्टरमा काम गरेका उद्योगहरू के अरे व्यवसायीहरू जो जो छन् तिनीहरूले आफ्नो कम्पनीको, आफ्नो संस्थाको सब्सिडरीहरू चाहिँ अरू विदेशमा पनि खोल्न पाउने या चाहिँ ब्रान्चहरू खोल्न पाउने परिस्थिति बनोस्, हामीले उनीहरूको त्यहाँ भएको चाहिँ कम्पिटिसनमा चाहिँ पनि भाग लिन पाइयोस्, त्यहाँ चाहिँ हामीले लगानी गर्ने परिस्थिति पनि बनोस्, कहाँ पनि परिस्थिति बन्यो, यस्तो भयो भने यो IT सेक्टरमा धेरै विकास गर्न सकिन्छ भनेदेखि यो IT सेक्टरमा काम गरेका उद्योगहरू के अरे व्यवसायीहरू जो जो छन् तिनीहरूले आफ्नो कम्पनीको, आफ्नो संस्थाको सब्सिडरीहरू चाहिँ अरू विदेशमा पनि खोल्न पाउने या चाहिँ ब्रान्चहरू खोल्न पाउने परिस्थिति बनोस्, हामीले उनीहरूको त्यहाँ भएको चाहिँ कम्पिटिसनमा चाहिँ पनि भाग लिन पाइयोस्, त्यहाँ चाहिँ हामीले लगानी गर्ने परिस्थिति पनि बनोस्, कहाँ पनि परिस्थिति बन्यो, यस्तो भयो भने यो IT सेक्टरमा धेरै विकास गर्न सकिन्छ, नेपाल सरकारको राजस्व पनि वृद्धि गर्न सकिन्छ, धेरै मान्छेलाई रोजगारी सिर्जना पनि गर्न सकिन्छ र यो चाहिँ नेपालको प्रोडक्सन प्रोडक्टिभिटी बढाउने कुरामा, नेपालको व्यापार व्यवसाय बढाउने कुरामा यसको महत्त्वपूर्ण योगदान हुनसक्छ। र IT sector या चाहिँ डिजिटल इकोनोमीको कन्ट्रिब्युसन नेपालले अहिले चाहिँ अपेक्षा गरेको के भने त्यति 3% चाहिँ नेसनल जिडिपीमा कन्ट्रिब्युसन डिजिटल इकोनोमीको होस् भन्ने जुन चाहिँ चाहना छ, यो पनि पुरा गर्न सकिन्छ भनेको थियो। हामीले यो अस्ति चाहिँ जारी गरेको अध्यादेश अब चाहिँ संसदमा पनि छलफल हुन्छ, दर्ता भइसकेको छ, त्यसमा यो प्रबन्ध गरेका छौँ। यसले चाहिँ कमसेकम यो क्षेत्रको चाहिँ विकासमा चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ भन्ने विश्वास मलाई छ। संरचनागत हिसाबले, हाम्रो अर्गनाइजेसनल संरचनाको हिसाबले, त्यो सब र जनशक्तिको विकासको हिसाबले त्यस ढङ्गले जान सकियो भने हामी सकौँला भन्ने लाग्छ। यो चाहिँ चारवटा क्षेत्रको प्रायोरिटीभित्र अहिलेको चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले काम अगाडि गरिरहेको यहाँ समक्ष जानकारी गराउँदै पुनः यो नेपाल च्याम्बर अफ कमर्सद्वारा आयोजित 8औँ नेपाल च्याम्बर एक्सपो 2025 भन्दैछ उहाँले चाहिँ सो इजिङ होइन, सो इजिङ के भन्दै हुनुहुन्छ उहाँहरूले, सफ्टवेयर एन्ड एआई प्रोजेक्ट्स भन्नुभएको छ। यो चाहिँ आजको दिनमा सबभन्दा उपयुक्त, सबभन्दा समसामयिक जे कामहरू उहाँले थालनी गर्नुभएको छ, यसले पक्कै पनि नेपालको उद्योग क्षेत्रमा, व्यापारको क्षेत्रमा, यो आइटीको चाहिँ विकासको क्षेत्रमा या एआईको चाहिँ एप्लिकेसनको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ, प्रोत्साहन मिल्नेछ।
मन्त्री गुरुङले जीडीपीमा डिजिटल इकोनोमीबाट 3% सहयोग होस् भन्ने अपेक्षा सरकारले गरेको बताउनुभयो। अध्यादेशले यसको प्रबन्ध गरिएको र IT क्षेत्रको विकासमा महत्वपूर्ण योगदान हुने विश्वास गरिएको बताउनुभयो। यस महिनाभित्र एआईको पोलिसी बनाइसक्ने बताउनुभयो। विपक्षी दलहरूले सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने भएका छन्।
बिहिबार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलहरूको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले बैठकमा 7 दलहरू सहभागी भएको र बैठकले शुक्रबारबाट सञ्चालन हुने संसद अधिवेशनमा जनसरोकारका विषयहरू एकमत भएर उठाउने निर्णय गरेको बताउनुभयो।
खास गरेर अध्यादेशका बारे सरकारले जसरी सदनमा ल्याएर सबै कानुनहरू व्यवस्थित तरिकाले अगाडि बढाउनुको सट्टा सरकारले सदन बोलाउने बेलामा नै आएर जसरी अध्यादेश ल्याएको छ, यो प्रक्रियाको हिसाबले पनि बेठिक छ र सँगसँगै अध्यादेश त एउटा अध्यादेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन त सरकारले अध्यादेशमा छिटो गर्ने भनेको छ, तर त्यो त संसदको अर्थ समितिमा छलफलमै छ, त्यहाँबाट छलफल गरेर पारित गर्दा झन् चाँडै हुन्थ्यो। सरकारले त्यसलाई पनि मिनिमाइज गरेर उसले त अध्यादेश ल्याएको छ। यस कारणले विधिको हिसाबले प्रक्रियाको हिसाबले छिटो गर्ने भन्ने सरकारको जो चाहिँ छ, त्यस कारणले अध्यादेशमा सबै विपक्षी दलहरूले यो बेठिक भयो, यस कारणले यसको अस्वीकार चाहिँ गर्नुपर्छ भन्ने खालको सर्वसम्मत निर्णय भएको छ। यसका साथसाथै सुशासनका बारे, जनजीविकाका बारे र जनताका आवाजहरू जति चाहिँ गर्नुपर्ने थियो ती सबै विषयवस्तुहरूमा पनि गम्भीर ढङ्गले त्यहाँ छलफल भएको छ। र अब विपक्षीहरूका त आफ्ना विचार पनि छन्, आफ्ना चाहिँ धारणाहरू पनि छन्, तर हामीले जुन जुन इस्युमा हामी चाहिँ एक ठाउँमा आएका छौँ ती इस्युहरूलाई चाहिँ व्यवस्थित तरिकाले संसदमा हामीले उठाउनुपर्छ। र खास गरेर सरकार चाहिँ अहिले अध्यादेशका माध्यमबाट जसरी जान खोजिरहेको छ यो एकदम बेठिक छ भन्ने खालको विषयवस्तु भएको छ। सदनलाई हामीले सशक्त ढङ्गले जनताका आवाज चाहिँ मुखरित गर्ने ठाउँ बनाउनुपर्छ। अब यदि सरकारका चाहिँ विगतदेखि नै जसरी संसद नै विघटन गर्ने सम्मको जो चाहिँ स्थिति देखा परेको थियो, त्यसका बारे त चाहिँ हामीले आवश्यक पर्यो भने अरू चाहिँ सडकको तयारीसहित पनि अब चाहिँ गर्नुपर्ने हुन्छ। मूल रूपमा हामीले खास खास विषयवस्तुहरूमा जहाँ विपक्षीहरूको चाहिँ जनताका चाहिँ सवालहरू, राष्ट्रियतालाई चाहिँ सबल बनाउने सवालहरू, जनजीविकाहरूलाई चाहिँ राम्रो बनाउने सवालहरू, महँगी नियन्त्रण गर्ने सवालहरू, यस्ता सबै सवालहरूमा चाहिँ विपक्षीहरूले एक भएर संसदमा कुरा उठाउनु पर्छ।
प्रमुख सचेतक पाण्डेले सरकार अध्यादेशका माध्यमबाट जाने कुरा बेठिक भएको निष्कर्ष निकालेको बताउनुभयो।
कि यो चाहिँ सरकारले अध्यादेश ल्याउन पाउने त थियो, तर त्यो अध्यादेश त असोज हुन सक्थ्यो, कार्तिक हुन सक्थ्यो, मङ्सिर हुन सक्थ्यो, पहिले हुन सक्थ्यो नि। एउटा अध्यादेश त अझ माघको 2 गते जारी भएको छ, धेरैजसो अध्यादेशहरू चाहिँ के अरे 29 गते जारी भएका छन्। यस कारणले त्यसपछि त संसदको बैठक पनि चाहिँ आह्वान भइहालेको छ। जबकि संसदको बैठक आह्वान भइसकेको बेलामा अध्यादेश र चाहिँ त्यो सँगसँगै आउनेले चाहिँ के गर्ने हुन्छ एउटा विषयवस्तु भने, अर्को त संसदमा छलफलमा भइरहेको जो विधेयक छ त्यो चाहिँ समितिमा छलफल भएको छ, त्यहाँबाट जाँदा नै झन् छिटो हुन्थ्यो। सरकारले छिटो गर्नको लागि, जनतालाई छिटो दिनको लागि हामीले चाहिँ अध्यादेश ल्यायौँ भन्ने कुरा त त्यसैले खण्डित गरिसक्यो। छिटो होइन, अझ झन् ढिलो हुन्छ। सरकारले त चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व चाहिँ ऐन जो समितिमा थियो त्यहाँबाट त झन् छिटो जान्थ्यो। सरकारले राखेका कुराहरू त्यो हो भने त्यस कारणले सरकार त्यो नीतिबाट होइन, सरकारको नियत नै यो चाहिँ एकदम बेठिक छ भनेर भन्ने चाहिँ सबैको यसमा चाहिँ बुझाइरहेको छ। यसका साथसाथै अरू कैयौँ चाहिँ जुन सवालहरू छन् ती सवालहरूमा त चाहिँ हामी लैजान्छौँ।
जब सरकारले यसको प्रतिस्थापन विधेयक ल्याउँछ, अध्यादेशका कन्टेन्टहरू छन्, ती कन्टेन्टहरूको बारेमा त चाहिँ सरकारले चाहिँ प्रतिस्थापन विधेयक ल्याएको बेलामा नै हामी ती कन्टेन्टमा त एक एक गरेर त्यहीँ छलफल गरिहालौँला। अहिले सरकारको यो जुन पद्धति छ, जसरी सरकारले चाहिँ यो अध्यादेशबाट लैजाने गरेर छिटो लैजाने भनेर जनतालाई भ्रम चर्न खोजेको छ, त्यसको पनि उसैको क्रियाकलापबाट त्यो खण्डित भएको छ।
सदनलाई सशक्त ढंगबाट जनताका आवाज मुखरित गर्ने ठाउँ बनाउनु पर्ने बताउनुभयो। सरकारको विरुद्ध आवश्यक परे सडक आन्दोलनको तयारी समेत गर्ने चेतावनी दिनुभयो। मधेसवादी राजनैतिक दलहरूको बैठक सुरु भएको छ। बिहिबार सिंहदरबारमा मधेसवादी राजनैतिक दलहरूको बैठक सुरु भएको हो। बैठकमा 8वटा पार्टी सहभागी रहेका छन्, जसमा जनता समाजवादी पार्टी, जनमत पार्टी, जनता समाजवादी पार्टी नेपाल, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, राष्ट्रिय मुक्ति पार्टी नेपाल, जनता प्रगतिशील पार्टी तमलोपा रहेका छन्। मधेसवादी दलहरूले सरकारी संविधान संशोधन गर्ने विषय उठाएसँगै एकताबद्ध हुन र मधेसका मुद्दाहरू एक आवाजमा उठाउन भन्दै बैठक बस्दै आएका छन्। सोनाम लोछार पर्वको अवसरमा हेटौँडामा तामाङ समुदायले सांस्कृतिक कार्यक्रमको आयोजना गर्दै नयाँ वर्षको स्वागत गरेका छन्। हेटौँडाको टेसेन चौरमा आयोजित भव्य सांस्कृतिक कार्यक्रममा र्याली, नृत्य र गायनको माध्यमबाट तामाङ समुदायका सदस्यहरूले आफ्नो सांस्कृतिक धरोहर र परम्परालाई जीवित राख्ने उत्साह देखाएका छन्। सोनाम लोछार पर्व तामाङ समुदायको एक महत्वपूर्ण पर्व हो, जसले पुरानो वर्षलाई विदाई गर्दै नयाँ वर्षको आगमनलाई स्वागत गर्छ। यस पर्वको विशेषता भनेको 12 मासिक चक्रका आधारमा वर्षको शुभारम्भ गर्ने परम्परा हो। यस पर्वका अवसरमा हेटौँडा उपमहानगरपालिकाकी मेयर मीना कुमारी लामाले कार्यक्रमलाई सम्बोधन गर्दै यस्ता सांस्कृतिक पर्वहरूले समाजमा सामाजिक एकता र सहकार्यको भावना सुदृढ गर्न महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। कार्यक्रमका विविध सांस्कृतिक गतिविधिहरूले तामाङ समुदायको सांस्कृतिक पहिचान र परम्परालाई नयाँ पुस्तासम्म पुग्ने तरिकामा प्रस्तुत गरेको छ। समाजमा शान्ति, सौहार्द र समृद्धिको सन्देश फैलाउने यो पर्व तामाङ समुदायका लागि मात्र नभएर सम्पूर्ण समाजको सांस्कृतिक धरोहरको संरक्षणमा महत्वपूर्ण भूमिका खेल्दै आएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।